एक सुन्दर र शान्त गाउँ थियो जुन हरिया पहाडको काखमा बसेको थियो। त्यहाँ दुई भाइ बस्थे। जेठो भाइको नाम वीर थियो, जो बलियो र देख्दा राम्रो भए पनि स्वभावले अल्छी र स्वार्थी थियो। कान्छो भाइको नाम कर्म थियो, जो शारीरिक रूपमा त्यति बलियो नभए पनि परिश्रमी, दयालु र सबैलाई मद्दत गर्ने स्वभावको थियो। उनीहरूका बुवा एक इमान्दार किसान थिए। आफ्नो जीवनभरि कडा परिश्रम गरेर उनले सानो भए पनि जग्गा जमिन र एउटा पुरानो तर बलियो घर बनाएका थिए। जब बुवा बिते, गाउँको चलन अनुसार जेठो छोराले नै सबै सम्पत्तिको उत्तराधिकार पाउनुपर्ने थियो। वीरले पनि त्यही गर्यो। उसले सबै जग्गा र घर आफ्नो नाममा गरायो र कर्मलाई घरको कामकाज र आफ्नो सेवामा मात्र सीमित राख्यो। कर्मले कुनै गुनासो नगरी आफ्नो दाइको आदेश पालना गर्थ्यो। उसको मनमा भने दुःख लाग्थ्यो कि बुवाले कमाएको सम्पत्तिमा उसको कुनै हक रहेन। दिनहरू बित्दै गए। वीर दिनभरि गाउँका साथीहरूसँग गफ गरेर रमाइलो गर्थ्यो अथवा घरमा आराम गर्थ्यो। उसलाई काम गर्न पटक्कै मन लाग्दैनथ्यो। घरको सरसफाइदेखि लिएर खाना पकाउने र अन्य सबै काम कर्मले नै गर्नुपर्थ्यो। कहिलेकाहीँ त वीर कर्मलाई अनावश्यक काम लगाएर हैरान पार्थ्यो। एक दिन कर्मलाई घरमा दाउराको अभाव महसुस भयो। उसले आफ्नो दाइलाई सोध्यो, तर वीरले वास्ता गरेन। त्यसैले कर्म आफै दाउरा खोज्न नजिकैको जङ्गलतिर लाग्यो। जङ्गल घना र शान्त थियो। कर्म रुखका सुकेका हाँगाहरू खोज्दै गहिरो जङ्गलमा पुग्यो। अचानक उसले झाडीमा एउटा सानो कुकुर कराएको आवाज सुन्यो। कर्म आवाजको दिशामा गयो र देख्यो, एउटा सानो दुब्लो र कमजोर कुकुर झाडीमा फसेको रहेछ। उसको शरीरमा घाउहरू थिए र ऊ भोकले व्याकुल देखिन्थ्यो। कर्मको मन दयाले भरियो। उसले तुरुन्तै कुकुरलाई झाडीबाट निकाल्यो। आफ्नो गम्छाको टुक्रा च्यातेर उसको घाउमा बाँधिदियो र उसलाई पानी पिलायो। कुकुर कमजोर भएकाले कर्मले उसलाई बोकेर घर फर्कियो। घरमा ल्याएर उसले कुकुरलाई सफा गर्यो, उसको घाउमा औषधि लगाइदियो र खाना पनि दियो। वीरले यो देखेर कर्मलाई गाली गर्यो, यो फोहोरी कुकुरलाई किन लिएर आएको? यसले केही काम गर्दैन। तर कर्मले दाइको कुरा सुनेन र उसले कुकुरको स्याहार गर्न जारी राख्यो। केही दिनमै कुकुर स्वस्थ र बलियो भयो। ऊ कर्मसँग खेल्थ्यो र उसको वरिपरि घुमिराख्थ्यो। कर्मलाई पनि कुकुरको साथले खुसी मिल्थ्यो। एक रात जब कर्म सुतिरहेको थियो, उसले एउटा मधुर आवाज सुन्यो। उसले आँखा खोलेर हेर्दा त्यही कुकुर उसको छेउमा बसेको थियो। तर यो कुकुरको आवाज साधारण थिएन। कुकुरले भन्यो, हे दयालु मालिक, तिमीले मलाई बचाएर ठूलो उपकार गरेका छौ। तिम्रो दयालु हृदयको कारण म तिमीलाई एउटा उपहार दिन चाहन्छु। म साधारण कुकुर होइन, म एउटा जादुमय कुकुर हुँ। भोलि बिहान जब तिमी गाउँको पूर्वतिरको ठूलो ढुङ्गा भएको ठाउँमा पुग्छौ, त्यहाँ एउटा अनौठो ढुङ्गा देख्नेछौ। त्यो ढुङ्गालाई 3 पटक खुल्जा सिमसिम भनेर हिर्काउनु। त्यहाँबाट सुनका सिक्काहरू निस्कनेछन्। तर याद राख्नु, 3 पटक मात्र हिर्काउनु। यति भनेर कुकुर फेरि सामान्य जस्तै भयो। कर्मलाई यो सपना जस्तो लाग्यो। उसलाई कुकुरको कुरामा विश्वास लागेन, तर पनि उसको मनमा कौतूहल जाग्यो। भोलिपल्ट बिहान ऊ उठेर गाउँको पूर्वतिर गयो। साँच्चै नै त्यहाँ एउटा ठूलो र अनौठो आकारको ढुङ्गा थियो, जुन उसले पहिला कहिल्यै देखेको थिएन। कर्मले हिचकिचाउँदै कुकुरले भनेको कुरा सम्झ्यो। उसले गहिरो सास लियो र ढुङ्गालाई पहिलोपल्ट खुल्जा सिमसिम भनेर हिर्कायो। ढुङ्गाबाट एउटा मधुर आवाज आयो। उसले दोस्रो पल्ट हिर्कायो। आवाज अझ ठुलो भयो। अनि उसले तेस्रो पटक हिर्कायो। अचम्म!
ढुङ्गा बिस्तारै दुई टुक्रा भयो र त्यहाँभित्र सुनका सिक्काहरू टलपल गरिरहेका थिए। कर्मको खुसीको सीमा रहेन। उसले आफ्नो धोतीको छेउमा जति अट्छ त्यति सुनका सिक्काहरू भर्यो र हतार हतार घर फर्कियो। घरमा पुगेर उसले सुनका सिक्काहरू एउटा ठाउँमा लुकायो। त्यस दिनदेखि कर्मको जीवनमा परिवर्तन आयो। उसँग अब धन थियो। उसले राम्रो लुगा लगाउन थाल्यो र मिठो खाना खान थाल्यो। तर उसले आफ्नो दाइलाई केही भनेनन्। वीरले कर्मको परिवर्तनलाई ध्यान दिइरहेको थियो। उसले सोध्यो, ए कर्म, तिमीलाई यति धेरै पैसा कहाँबाट आयो? कर्मले सुरुमा त ढाँट्न खोज्यो, तर दाइको करकरले उसले जङ्गलमा भेटेको कुकुर र ढुङ्गाको सबै कुरा बतायो। लोभी वीरले यो कुरा सुनेर रिसले मुरमुरियो। उसलाई ईर्ष्या लाग्यो कि कान्छोले मात्रै किन यस्तो भाग्यमानी उपहार पायो। उसले मनमनै सोच्यो, म त जेठो हुँ, मैले त योभन्दा धेरै पाउनुपर्छ। भोलिपल्ट बिहान वीर कसैलाई नभनिकन त्यही जङ्गलतिर लाग्यो जहाँ कर्मले कुकुरलाई भेटेको थियो। उसले दिनभरि जङ्गल चार्यो र अन्तमा उसले त्यही कुकुरलाई भेटायो। वीरले कुकुरलाई मिठो कुरा गर्न थाल्यो। उसलाई राम्रो खाना दिन र उसको स्याहार गर्ने बाचा गर्यो। भोको कुकुर वीरको मिठो बोलीमा फस्यो र ऊ वीरसँग उसको घर गयो। वीरले कुकुरलाई राम्रोसँग राख्यो, उसलाई स्वादिष्ट खानेकुरा दियो र नरम ओछ्यानमा सुत्न दियो। केही दिनपछि जब वीरलाई लाग्यो यी कुकुर अब उसको वशमा छ, उसले सोध्यो, हे कुकुर, तिमीले मेरो भाइलाई जस्तै मलाई पनि त्यो सुन दिने ढुङ्गाको बारेमा बताऊ न। कुकुरले वीरलाई पनि त्यही ढुङ्गाको बारेमा बतायो र 3 पटक मात्र हिर्काउन भनेर चेतावनी दियो। वीरको लोभ यति धेरै थियो कि उसले कुकुरको चेतावनीलाई ध्यान दिएन। भोलिपल्ट बिहान वीर हतार हतार ढुङ्गा भएको ठाउँमा पुग्यो। उसको मनमा धेरै सुन पाउने लालच थियो। उसले ढुङ्गालाई खुल्जा सिमसिम भनेर पहिलो पटक हिर्कायो अनि दोस्रो पटक। उसको धैर्य सकिएन र उसले लगातार ढुङ्गालाई हिर्काइरह्यो हिर्काइरह्यो। उसले सोचेको थियो कि धेरै पटक हिर्काउँदा धेरै सुन निस्किन्छ, तर वीरको सोचाइ गलत थियो। जब उसले पाँचौं पटक ढुङ्गालाई हिर्कायो, ढुङ्गा ठूलो आवाजका साथ पुरै खुल्यो, तर त्यसबाट सुनका सिक्काहरू होइन, विषालु सर्पहरू र बिच्छीहरू निस्किन थाले। डरलाग्दा सर्पहरूले वीरलाई घेरे र उसलाई डस्न थाले। वीर कराउन थाल्यो र भाग्न खोज्यो, तर सर्पहरूले उसलाई छोडेनन्। केही बेरमै विषको असरले वीरको मृत्यु भयो। जब कर्मले यो खबर सुन्यो, उसलाई आफ्नो दाइको मृत्युमा दुःख लाग्यो, तर उसले बुझ्यो कि लोभको परिणाम सधैँ खराब हुन्छ। उसले त्यो जादुको कुकुरलाई धन्यवाद दियो र उसलाई राम्रोसँग राख्यो। कर्मले पाएको धनलाई बुद्धिमानीपूर्वक प्रयोग गर्यो, आफ्नो घरलाई राम्रो बनायो, खेती किसानीमा ध्यान दियो। अन्तमा कर्मले सुख र शान्तिपूर्ण जीवन बितायो। उसले कहिले लोभ गरेन र सधैँ अरूको भलाइ चाहन्थ्यो। यसरी यो लोककथाले हामीलाई परिश्रम, दयालुपन र सन्तोषको महत्त्व सिकाउँछ। लोभ र स्वार्थले मानिसलाई विनाशको बाटोमा पुर्याउँछ भन्ने यो कथाको मुख्य सन्देश हो।